बारीभित्र दर्याम दर्याम अथवा के हो यो कोही नराम्रो काम पो गरे हो कि भनेर सोच्ने, नेगेटिभ दिमागले सोच्ने, त्यो नै नेगेटिभ नै बाटो हो।
नेगेटिभै जाने भयो।
र पोजिटिभ हिसाबले दर्याम दर्याम मकै बारीमा गएर एउटा मकै केटाले अथवा केटीले फ्याट्ट मकै भाँच्यो अथवा बुढी आमाले बच्चाले एउटा मकै भाँच्यो दारेर खायो दर्याम दर्याम होइन। फन्नी टाइपको यसको त शब्दको अर्थ खोजिरहन भन्दा पनि यसले के भनेको होला भनेर त्यो बुझिरहन भन्दा पनि एकदमै यो परिवेशले समयले के मागिरहेको छ हामीले त्यो मात्रै प्रदान गरेका हौँ।
दर्याम दर्याम भने चाहिँ खास के हो यो?
मैले पनि भर्खरै बुझ्दै मात्रै नै छु अब, किनभने मेरो टोटली यता गण्डकी प्रदेशको भाग हो। गण्डकी प्रदेशतिर चाहिँ हरियो मकै जुन दुधे मकै भनेर अझै हामी ठेट बोल्छौँ, दुधे मकै हामीले यसरी समातेर यसरी खान्छौँ नि, त्यो एकदम मनपर्छ नि। भर्खर दुधे मकै पलाएर अनि ठ्याक्क त्यो नपोली पोल्ने बेला पनि भएको हुँदैन, त्यो अलिकति थोरै सानो हुन्छ त्यो मकै, अलिकति छिप्पिसकेको हुन्न होइन। त्यो मकैलाई यसरी खानुलाई हाम्रोतिर चाहिँ कोपार्ने भन्छ होइन। कोपारेर खाने हाम्रोतिर चाहिँ मुवाहरूले पनि कोपारेर खाउ न भन्छन्थ्यो क्या, अनि त्यो कोपार्ने भन्छ। तर यता दाङतिरको भागतिर, सुदूरपश्चिम मध्यपश्चिमको भागतिर चाहिँ यसरी खानुलाई चाहिँ जस्तै हाम्रो त यता दाँत हो नि त, हामीलाई थाहा छ सबैलाई नेपाली भाषा दाँत हो यो। अनि यो दाँतले चाहिँ यसरी खानुलाई चाहिँ दारेर खानु भन्ने त्यतातिरको चाहिँ त्यो चलन रहेछ। अनि त्यसलाई चाहिँ दर्याम दर्याम भनेको चाहिँ मकै दारेर खानुलाई चाहिँ दर्याम दर्याम भनिन्छ। सारी लाएर आए भने कालो चस्मा लाए भने पक्लक्कै ढल्छ केटो दर्याम दर्याम, ए मकै बारी दर्याम दर्याम लहाई हरिया काँक्रा कर्याम कर्याम, मकै बारी दर्याम दर्याम हरिया काँक्रा कर्याम कर्याम, दर्याम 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 उइ उइ। Thank you.
यो उइ हुइ छ नि लास्टमा। यो चाहिँ जस्तै तपाईँले स्टुडियोमा गाइरहँदाखेरि होइन कस्तो उ भएको थियो तपाईँको यो त्यो अनुभव के?
हजुर हजुर,
बाहिर त अलिक फन्नी सुनिन्छ नि त।
म भित्र नै एकदमै इन्जोय गरिरहेको थिएँ, तर मलाई अलि बढी पिसाबले चापिरहेको थिएँ, रिसाइ पनि रहेको थिएँ।
दर्याम दर्याम कसैले त यो बुझेकै छैन होइन। दर्याम दर्याम भनेको छन्, टिकटक बनाएको छ होइन, अब भ्युज गएकै छ भनेपछि यो नेपालमा काहीँ न कतै यो विभिन्न किसिमका शब्द जोडेर सिरियस भावयुक्त सङ्गीत शब्दभन्दा पनि अलिकति फन्नी टाइपको अलि शब्द जस्तो भयो भने हुने गीत चाहिँ चल्ने रहेछ जस्तो तपाईँलाई पनि फिल भएको छ कि छैन?
मलाई त्यो त छैन, किनभने हाम्रो टोटली क्याची शब्द छ नि त। जस्तै आमालाई धन्यवाद, छैन केही भन्नेवाद, क्या राम्ररी जन्मायो दर्याम दर्याम। त केटा केटीहरूले अहिलेको जेनेरेसनको केटाहरूले भन्दा केटीहरूले बढी टिकटक हेर्नुहुन्छ नि त, मन पराउनुहुन्छ नि त। त्यो सोसियल मिडियामा पनि हामीले हेर्न सकिन्छ। र अब जस्तै यता पनि लपक्कै उता पनि लपक्कै, यो केटाको जातै यस्तो दर्याम दर्याम, केटीहरूले चाहिँ केटाहरूलाई सरापेको जस्तो टाइपले। सारी लाएर आएँ भने सर्वाधिक हिट छ, सारी लाएर आएँ भने कालो चस्मा लाएँ भने पक्लक्कै ढल्छ केटो दर्याम दर्याम। अब त्यसैमा पनि कोट लाएर आएँ भने कालो चस्मा लाएँ भने पक्लक्कै ढल्छ केटी दर्याम दर्याम, त्यो एकदम मिल्ने खालको छ नि त। अनि त्यो हिसाबले त्यो गरेर पनि बनाइराख्नु भएको छ। अब पैसा हुँदा पछि लाग्छन्, दुःख पर्दा टाढा भाग्छन्, यस्तै संसार। यो अहिलेको परिवेशले मागिरहेको भएर मात्रै यो गीत चलेको शब्दहरू चाहिँ अब यो एकदम अहिलेको पछिल्लो परिवेशहरूले मागिरहेको, जे हाम्रो यो जेनेरेसनले गीत भन्ने कुरा कस्तो भने मान्छेलाई केले इन्टरटेनमेन्ट दिन सकिन्छ।
शब्दहरू होइन।
हाम्रो त टोटली फन्नी टाइपको, यसको त शब्दको अर्थ खोजिरहन भन्दा पनि यसले के भनेको होला भनेर त्यो बुझिरहन भन्दा पनि एकदमै यो परिवेशले समयले के मागिरहेको छ हामीले त्यो मात्रै प्रदान गरेका हौँ।
यो दर्याम दर्याम भने चाहिँ खास के हो यो?
मैले धेरै ठाउँमा पनि भनिसकेको छु यो, मैले पनि भर्खरै बुझ्दै मात्रै नै छु अब, किनभने मेरो टोटली यता गण्डकी प्रदेशको भाग हो। गण्डकी प्रदेशतिर चाहिँ हरियो मकै जुन दुधे मकै भनेर अझै हामी ठेट बोल्छौँ, दुधे मकै हामीले यसरी समातेर यसरी खान्छौँ नि, त्यो एकदम मनपर्छ नि। भर्खर दुधे मकै पलाएर अनि ठ्याक्क त्यो नपोली पोल्ने बेला पनि भएको हुँदैन, त्यो अलिकति थोरै सानो हुन्छ त्यो मकै, अलिकति छिप्पिसकेको हुन्न होइन। त्यो मकैलाई यसरी खानुलाई हाम्रोतिर चाहिँ कोपार्ने भन्छ होइन। कोपारेर खाने हाम्रोतिर चाहिँ मुवाहरूले पनि कोपारेर खाउ न भन्छन्थ्यो क्या, अनि त्यो कोपार्ने भन्छ। तर यता दाङतिरको भागतिर, सुदूरपश्चिम मध्यपश्चिमको भागतिर चाहिँ यसरी खानुलाई चाहिँ जस्तै हाम्रो त यता दाँत हो नि त, हामीलाई थाहा छ सबैलाई नेपाली भाषा दाँत हो यो। अनि यो दाँतले चाहिँ यसरी खानुलाई चाहिँ दारेर खानु भन्ने त्यतातिरको चाहिँ त्यो चलन रहेछ। अनि त्यसलाई चाहिँ दर्याम दर्याम भनेको चाहिँ मकै दारेर खानुलाई चाहिँ दर्याम दर्याम भनिन्छ।
तर मैले सोसियल मिडियामा एक दुईवटा कमेन्ट देखाएको थिएँ कि यो दर्याम दर्याम चाहिँ भन्छ नि यो के अरे डबल मिनिङ खालको यो शब्द हो रे भन्ने खालको नै देखाएको थियो। यो सम्बन्धी चाहिँ के जानकारी छ तपाईँलाई?
मैले त यस्तो भन्छु, बाटो मान्छेको दुईवटा हुन्छ, कुन बाटो हिँड्ने। जस्तै एउटा यो बाटोबाट पनि त्यहीँ पुगिन्छ, यो बाटोबाट पनि त्यहीँ पुग्ने, पुग्ने त त्यहीँ हो, एउटै चोकमा पुग्ने हो नि त, यताको बाटोबाट नि यताको बाटो पनि। तर मलाई कुन बाटो हिँड्न मन लाग्छ भन्ने कुरा हो कि।
आफूले कसरी लिन्छ त्यसले भन्ने कुरा हो होइन।
यस, मलाई कुन बाटो हिँड्न, मलाई यताको बाटो जाँदाखेरि मजा लाग्छ कि यताको बाटो हिँड्न मनपर्छ कि, अथवा कहिले हिजो त्यो बाटो हिँडेको आज यो बाटो म हिँड्छु भन्ने लाग्छ कि, आफ्नो चोइस हो।
आफ्नो चोइस हो।
त्यो भएको हिसाबले यो दुई अर्थी, तीन अर्थी, चार अर्थी भन्दा पनि गीत नितान्त इन्जोइङ गीत हो, सबैले इन्जोय गर्ने इन्टरटेनमेन्ट खालको गीत हो होइन। यसलाई जसरी दर्याम दर्याम ए मकैबारीभित्र दर्याम दर्याम अथवा के हो यो कोही नराम्रो काम पो गरे हो कि भनेर सोच्ने, नेगेटिभ दिमागले सोच्ने त्यो नै नेगेटिभ नै बाटो हो।
नेगेटिभै जाने भयो,
र पोजिटिभ हिसाबले दर्याम दर्याम मकैबारीमा गएर एउटा मकै केटाले अथवा केटीले फ्याट्ट मकै भाँच्यो अथवा बुढी आमाले बच्चाले एउटा मकै भाँच्यो दारेर खायो दर्याम दर्याम होइन। अब पोजिटिभ हिसाबले सोच्ने कि नेगेटिभ हिसाबले कुन बाटो हिँड्ने चाहिँ जसको हातमा मोबाइलमा हाम्रो दर्याम दर्याम बजिरहेछ उहाँको दिमागले झट्ट के सोच्छ त्यही हो।
त्यही नै हो।
हजुर
ओके, हामीले धेरै कुराकानी गरिसक्यौँ होइन। अब यति चर्चित गायिकालाई अगाडि राखेर खालि गफ मात्रै ठोकेर बस्यो भनेर गाली गर्ने बेला भइसकेको छ।
हजुर।
त्यही दर्याम दर्याममा एउटा सुनाउन त।
सारी लडाई भने कालो चस्मा लाई भने पक्लक्कै ढल्छ केटो दर्याम दर्याम, ए मकैबारी दर्याम दर्याम लहाई हरिया काँक्रा कर्याम कर्याम, मकैबारी दर्याम दर्याम हरिया काँक्रा कर्याम कर्याम, दर्याम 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 उइ उइ। Thank you.
यो उइ हुइ छ नि लास्टमा। यो चाहिँ जस्तै तपाईँले स्टुडियोमा गाइरहँदाखेरि होइन कस्तो उ भएको थियो तपाईँको त्यो अनुभव के?
हजुर हजुर।
बाहिर त अलिक फन्नी सुनिन्छ नि त।
म भित्र नै एकदमै इन्जोय गरिरहेको थिएँ, तर मलाई अलि बढी पिसाबले चापिरहेको थिएँ, रिसाइ पनि रहेको थिएँ।
उही उही गर्दा झरेन नि फेरि।
थिएन त्यस्तो त, तर मलाई अलिक गाह्रो चाहिँ भइरहेको थियो। म रेकर्डिस्ट हाम्रो लक्ष्मणजीसँग चाहिँ छिटो गर्नु न, कतिचोटि यही टेक लिने हो भनेर रिसाइ चाहिँ रहेको थिएँ।
कति टेक लिनुभयो उही उहीको लागि?
उहीको लागि भन्दा पनि त्यो दर्याम दर्यामको पछाडिको त्यो टोटली थेगोको सेन्टेन्स चाहिँ हामीले एक दुईचोटि गरेका थियौँ। पहिला एकचोटि फेरि मैले पहिला रेकर्डिस्टले ओके भनिसकेको थियो, अनि मलाई अलिकति नखुलेको जस्तो लागेर फेरि एकचोटि खुलाउन भनेर खास लाहाई भन्ने ठाउँमा खुल्न खोजेको थिएँ, अनि फेरि टोटली उहाँले सुरुबाटै रिरेकर्डको लागि प्रस्ताव राखिसक्यो।
ए
अनि त्यो गर्दाखेरि फेरि त्यो मिलेन, अनि तेस्रोचोटिलाई जाँदाखेरि अनि म अलिकति मलाई गाह्रो भइसक्यो भनिरहेको थिएँ।
जस्तै तपाईँ एकदम फ्रेन्डली हुनुहुन्छ होइन, तपाईँ एकदम खुल्ला हुनुहुन्छ क्या, हामीसँग कुरा गर्दाखेरि अरूहरूसँग कुरा गर्दाखेरि तपाईँ एकदम जिस्किरहनुहुन्छ होइन, एकदम हाँसिरहनुहुन्छ क्या।
हजुर।
यो हाँसिरहने यो जिस्किरहने बानीले कतै अप्ठ्यारो चाहिँ परेको छ कि छैन?
होइन, यस्तो छ, मलाई व्यक्तिगत रूपमा त खराब होस्, त हाँसिरहन्छस् जिस्किरहन्छस्, तेरो यो बानीले हामीलाई यस्तो अप्ठ्यारो पर्यो भन्नुभएको त आजसम्म एकजना पनि हुनुहुन्न। तर मभन्दा पछाडि मेरो ब्याक बाइटिङ कसरी गर्छिन्छ भन्ने कुरामा पनि फरक पर्छ। मलाई मेरो हिसाब म एकदमै बढी हाँस्छु, एकदमै बढी हाँस्ने मध्येमा पर्छु र हँसाउने मध्येमा पनि पर्छु क्या।
त्यही त, तपाईँ धेरै हाँसाउनुहुन्छ।
साथीभाइहरू भेट कहिलेकाहीँ एक दुई दिन म लाइब्रेरीतिर कतै गएन भने पनि ओहो त नआएको शून्य भयो टाइपको साथीहरूले पनि होइन भेट्नुपर्छ भन्ने खालको कुराहरू। अनि म कहिलेकाहीँ गइराखेको हुन्न, अनि म आफै पनि भेट्न आत्तिराखेको हुन्छु कि सबै भेटिराख्ने साथीहरूसँग पनि म अलिक बढी हाँस्छु। तर म त्यस्तै इमोसनल पनि छु, इमोसनल यो मानेमा छु, म आफ्नो व्यक्तिगत रूपमा मात्रै इमोसनल हुन्छु र कुनै चिजहरूले मलाई छट्ट छोयो भने, कसैले नराम्रो वचन लायो भने म त्यो मान्छेसँग डाइरेक्ट डिस्कस गर्दिनँ, प्रत्यक्ष डिस्कस गर्दिनँ। अनि मैले त्यसको डिस्कस चाहिँ घरमा गएर धेरै कुराहरू आफ्नो दिमागसँग आफ्नो मनलाई डिस्कस गराउँछु, अनि आँखाहरूसँग डिस्कस गराउँछु, ऐनासँग हेर्छु, आफूले आफूलाई डिस्कस गराउँछु अनि डिसाइड लिन्छु।
मनमा नै सोच्नुहुन्छ।
तर म उहाँहरूसँग डिस्कस चाहिँ गर्दिनँ। इमोसनल चाहिँ छु, तर व्यक्तिगत रूपमा मात्रै छु, सामाजिक रूपमा छैन।
ओके, के अन्तर्वार्तामा देखाएको थिएँ तपाईँले, मैले त श्रीमानको पैसा त सबै सकाएँ यो साङ्गीतिक क्षेत्रमा लागेर भन्नुभएको थियो होइन?
हजुर।
के छ अहिले श्रीमान खुस हुनुहुन्छ होला नि?
अहिले ठिकै छ, अझै हेरौँ अब योभन्दा अझै खुसी हुनुहुन्छ दुखी हुनुहुन्छ भन्नभन्दा पनि अबको बाटोहरू, अबको बल्ल बाटो तय हुँदैछ, बल्ल यात्रा गर्दैछु। अबको बाटोहरू, अबको यात्राहरू कस्तो लिन्छ, अबको बाटोमा म त्यो गन्तव्यमा पुग्न सक्छु कि सक्दिनँ। हुन त एक हिसाबले गीत ट्रेनिङमा गइसके पछाडि एउटा गन्तव्य मैले पुरा गरिसकेको छु। अब यो अर्को गन्तव्य गीत करोड क्लबमा जाँदैछ। करोड क्लबमा गएको दिन मैले दुईवटा गन्तव्य पुरा गर्छु र मेन मैले खोजिरहेको, मैले चाहिरहेको गन्तव्य भनेको केही नभए पनि दुईवटा तिनवटा गीतहरू चाहिँ सर्वाधिक हुनुपर्छ भन्ने मैले खास त्यो सोचिरहेको छु। अब त्यो प्राप्त गरेँ भने अझै धेरै खुसी होइसिन्छ होला। मैले घरमा पनि भनिराखेको नै हुन्छु। अहिले पहिलाको भन्दा त धेरै फरक छौँ हामी, उहाँ पनि।
त्यो जुन तपाईँले सिद्ध्याउनु भएको थियो नि, त्यो चाहिँ पुर्तल गरिसक्नुभयो कि बाँकी नै छ?
हजुर, बाँकी छ, अब चाहिँ तयारी छ। अब चाहिँ तयारी छ।
कस्तो रिस्पोन्स छ उहाँको चाहिँ श्रीमानको?
एकदमै राम्रो छ। अब त्यति उहाँ फेरि अलिकति आफै बिजी भएको भएर पनि हाम्रो गाडी छ, अनि उहाँले चाहिँ ड्राइभिङ गर्सिन्छ आफैले, अनि बिचरा साँझदेखि बेलुकासम्म आफै ड्राइभिङमा भइसकेको भएर पनि त्यति धेरै कुराकानी त हुन पाइराखेको हुन्न। उयो गुड मर्निङ र गुड नाइट मात्रै हो। बिचको पिरियडहरू त्यही गीतको विषयमा डिस्कस गरिरहने, गीत कस्तो भयो के भयो, अबको बाटो कसरी हिँड्ने भनेर त्यो लाइनमा कुरा गर्न चाहिँ पाइराखेका छैनौँ। बिचमा उहाँ अलि अस्ति एक दिन चाहिँ आइसकेको थियो, अनि त्यति बेला अलिकति छलफल चाहिँ भयो। अरू त्यस्तो रेस्पोन्स भन्ने पनि छैन, नराम्रो राम्रो, किनभने उहाँलाई एक दिन न एक दिन गीत चलाउने भन्ने नै थियो। अनि फेरि कस्तो हुँदो रहेछ भने जति आफूले जन्म दिएको छोराछोरी जति नै प्रधानमन्त्री भए पनि त्यो छोरा नै हुँदो रहेछ कि। त्यस्तै जस्तो अब म हिजो पनि उहाँको श्रीमती नै थिएँ, आज ट्रेनिङ नम्बर 1 को गायिका भए पनि म उहाँको श्रीमती नै हो। त्यो भएको हिसाबले उस्तै छ हिजो पनि आज पनि।
त्यस्तो के पऱ्यो भने जस्तै अहिले त झन् तपाईँ निकै नै व्यस्त हुनुभएको छ होइन, उहाँलाई अब टाइम पनि अब दिन त्यति सकिरहेको छैन होला, त्यसमा उहाँले गुनासो त गरेको छैन।
छैन, उहाँ पनि आफू व्यस्त भइसिन्छ, उहाँ आफू नै काठमाडौँ एकदमै कम मात्रामा बसाइ हुन्छ। विशेष गरी हाम्रो गाडी चाहिँ उता अप्पर मुस्ताङतिर अनि उता चाइनातिर, पाथीभरा, इन्डिया बढी जान्छ, अनि पोखरा बढी आउने। अनि त्यो भएको हिसाबले काठमाडौँको कम उस रुट परिरहेको हुन्छ। त्यो भएको हिसाबले उहाँ नै काठमाडौँ आउनु भ्याइरहेको छैन। अब म त जति बिजी भए नि दिउँसोमा बिजी हुने त हो नि, अरू टाइमहरू त साँझको टाइम, बिहानको टाइम, नाइटको टाइममा त म घरमै हुन्छु। उहाँ आइसक्यो भने त म जति बेलासुकै टाइम दिन सकिहाल्छु नि, त्यस्तो छैन।
जस्तै अलिकति भर्खरै तपाईँले भन्नुभयो होइन, अलिकति भेटघाट अलिक कम हुन्छ भन्नुभयो होइन, यसरी हुन्छ नि एउटा सम्बन्धमा चाहिँ अलिकति भेटघाट कम भयो भने अलि सम्बन्धमा दरार आउँछ भन्ने खालको कुराहरू नि आउँछ होइन। कतै तपाईँ यसरी बिजी हुने, उहाँ पनि बिजी हुने गर्दाखेरि कतै त्यो सम्बन्धमा दरार आउँछ कि जस्तो कहिले फिल गर्नुभएको छ?
होइन, यस्तो हो, सम्बन्ध भनेको यस्तो एउटा शब्द हो कि जो शब्द आत्मविश्वासमा भर पर्छ। हामी त्यो एकअर्कामा विश्वसित छौँ। उहाँले पनि मलाई विश्वास गरिसकेको छ, मैले पनि विश्वासमै छोडेको छु। उहाँले पनि मलाई आज बिहान बेलुका हर समय म निस्किँदाखेरि विश्वासमै छोडिसकेको छ। त्यो भएको हिसाबले अहिलेसम्म त्यस्तो उहाँले पनि मलाई गुनासो गर्ने, तिमीले यो भयो त्यो भयो, अथवा यो नबोल त्यो नबोल, अथवा समय कम दियौ, अथवा हाम्रो सम्बन्धमा यस्तो फरकपन छ, त्यस्तो केही भनिसकेको छैन। मैले पनि त्यस्तो फरकपन पाएको छैन, उहाँले पनि पाइसकेको छैन होला मलाई जहाँसम्म लाग्छ। म भरे प्रश्न चाहिँ गर्छु एकचोटि। झस्काइदिनु भयो, thank you so much.
त्यही त, अब सम्बन्ध नै बिस्तारै बिग्रिने हो नि त, त्यसमा सजग पनि हुनुपर्छ होइन।
Okay okay,
okay, अलिकति भावुक भइएको जस्तो लाग्यो, अलिकति रमाइलो माहौल बनाउने हो क्या एकचोटि
हस् हस् हस्, म भावुक छैन, म सधैँ यस्तै हो, हाँसिरहेकै छु।
एउटा गीत सुनाउन त अब
दराम दराम नै
हुन्छ, तपाईँलाई ठ्याक्कै कुन आउँछ ल उहाँकै लागि सुनाउनु नि त, उहाँलाई डेडिकेट गरेर।
के भनौँ त उहाँलाई डेडिकेट गरेर, यता पनि लपक्कै उता पनि लपक्कै, यो केटाको जातै यस्तो दर्याम दर्याम। Thank you so much
यो चाहिँ स्पेसल उहाँको लागि।
स्पेसल उहाँको लागि। तर त्यस्तो फेरि लपक्कै चाहिँ होइसिन्न होला मलाई लाग्छ, म त त्यो भरमा विश्वासमै छु। तर मलाई फ्याटै आइहाल्यो।
दिमागमा त्यही आइहाल्यो होइन।
हजुर हजुर
अब यो हामीले इन्टरभ्यू गरिरहँदाखेरि अब तपाईँको गीत होइन अब करोडौँ क्लबमा गइ जाने क्रममा छ होइन, भनेपछि धेरैले लाग्न पनि सक्छ कि अब ल सुषमा साई ठकुरीले अब कति कमायो त भन्ने खालको कुराहरू पनि आउँछ होला कि होइन।
हजुर।
हुन त उहाँ प्रड्युसर अरू नै हुनुहुन्छ, तपाईँ गायिका हो होइन, त्यसमा प्रश्न त आउँछ, जिज्ञासा त आउँछ नि त दर्शकहरूको, के छ यो कति कमाइ हुने रहेछ, के रहेछ?
हजुर, खास चाहिँ मेरो युट्युब च्यानलमा गीत छैन, म आफै पनि जिज्ञासित छु। म आफै पनि गीत यत्रो गयो, मेरो गीत अहिलेसम्म यत्रो गएको छैन, 26-27 लाखसम्म छ, त्यसपछि क्रस भएको छैन। त्यो भएको हिसाबले कति कमायो भनेर म आफै पनि सोच्दैछु। अब यस्तो छ, एमएसको पैसाहरू जम्मा हुन 3 महिना लाग्छ, अब हामी त्यसको लागि वेटिङमै छौँ। अब युट्युबको लागि विशालजीको युट्युबमा छ, एमएस पनि विशालजीकै छ। अनि अब विशालजीले पक्कै पनि अब देखाइसक्यो भने म फेरि हजुरहरूको लागि प्रस्तुत गर्छु। म पनि वेटिङमै छु, हजुरहरू जस्तै सेम हो।
भनेपछि पछि खुलाउनुहुन्छ।
हजुर, पक्कै पनि अवश्य।
ओके, कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन। अब जाँदा जाँदै चाहिँ यो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, अथवा मैले तपाईँले सोध्न छुटेको कुरा र तपाईँले भन्न लागेको केही कुरा छ भने भनिदिनुहोस्।
हजुर, पहिला पहिला पनि काम मेलोडिज कामहरू गरिरहेको छु। दमौलीमा गेट, एकै रातैले, लाम लाम माया लाम, सानी गीतहरू, भाग्यमानी छोरीहरू, धेरै गीतहरू छन्। तर ती गीतहरूमध्येबाट पनि यो गीतलाई चाहिँ अलिक बढी मन पराइदिनु भयो र म अलिकति लक्की पनि छु क्यारे। पछिल्लो समय मैले यही पर्दामा इन्टरभ्यू दिएको देखेँ एउटा, अलिकति गणतन्त्र कि राजतन्त्र भन्ने विषयको प्रश्न पनि थियो। त्यति बेला हाम्रो सुजनजीले सोचिएको थियो, उहाँ पनि अलिक फन्ने फन्ने भइसक्थ्यो, अनि उहाँले पनि अलिकति जिस्काएर सोधेछ। मैले पनि फ्याट्ट अलिकति राजखानदानमा हुर्केको भएर राजाप्रति पोजिटिभ भाइब्स नै छ भनेर एउटा सेन्टेन्स बोलेको थिएँ छोटो। तर बिचमा के भयो भने त्यो क्लिप चाहिँ हाम्रो मिडियाको साथीहरूले काट्ने बेलामा चाहिँ छट्ट त्यो मात्रै काटेर हालिदिनु भयो क्या। अनि त्यो चाहिँ मिलियन मिलियन, सायद मलाई लाग्छ 50 लाख 60 लाख त त्यो एउटा सेन्टेन्सहरू छ। अनि त्यो सबै जोड्दाखेरि त करोड क्रसमा त त्यही छ होला होइन। अनि युट्युबमा पनि लाखौँ क्रस भ्युज छ जस्तो लाग्छ मलाई। अनि त्यहाँबाट अलिक धेरै गाली खाएको थिएँ।
त्यही त मैले पनि यहाँ सोधिहालेँ तपाईँलाई होइन।
आज मैले फेरि यही पर्दाबाट, अब हुन त यो दराम दराम अगाडिको केस हो, तर म दराम दराम पछाडि छु, अहिले चाहिँ दराम दराम चलिसके पछाडि छु। अब यही पर्दामा छु, ठ्याक्कै सेम पर्दामै छु, देखिरहनु भएको छ। एकदमै मैले त्यो नराम्रो भनेको पनि होइन, म आज पनि त्यही कुरा दोहोऱ्याउन हिचकिचाउँदिनँ। हिजो त्यो अन्तर्वार्तामा जे भनिरहेको थिएँ त्यो कुरा बोल्नको लागि आज पनि म हिचकिचाउँदिनँ। बरु जति हजुरहरूले गाली गर्नुहोस् म एकदमै स्वीकार्न तयार छु, बरु हजुरहरूको गाली सिरोपर राखेर हिँड्नेछु। तर मैले त्यो खालको संस्कार भोगेको थिएँ, म त्यो खालको समयमा थिएँ, त्यो खालको परिवेशमा थिएँ। आज हामी एडभान्स लेभलमा छौँ, अहिलेको समयमा छौँ, अहिले हामी त्यो अवस्थामा छैनौँ। हिजो जे थियो मैले त्यो कुराहरू यहाँहरूको लागि प्रस्तुत गरेको हो। अनि त्यो भएको हिसाबले अब जे जति हजुरहरूले जसरी जुन रूपमा हेरिदिनु भयो, हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अहिले पछिल्लो समय दराम दरामलाई पनि अत्याधिक माया गरिदिनु भएको छ, फेरि पनि माया गरिदिनु होला। अझै धेरै हामी अगाइसकेका छैनौँ, हामी आधै पेटमा छौँ, अझै हामीलाई दराम दरामको माया अझै धेरै दिनुहोला, हाम्रो पेट भराइदिनु होला भन्दै सम्पूर्ण मिडियाबाट म बिदा चाहन्छु।
होइन, एउटा सोध्नु मन लाग्यो अन्तिममा।
हजुर हजुर
अब अस्ति भन्नुभएको थियो हामी अब अलिकति होइन राजकीय ठाकुरी, अब राजकीय राजकुमारी राजकुमारी फिल आउँछ भन्नुभएको थियो। अहिले त गीत झन् ट्रेन्डिङमा आयो नि, त्यो फिल अलि धेरै भएको छ कि कस्तो छ?
हजुर। अब त्यो फिल त मलाई हिजो नि त्यस्तै हो, आज पनि त्यस्तै हो। मैले भनिहालेँ, जति गाली गर्नुभए पनि त्यो कुरा बोल्न म हिचकिचाउँदिनँ, किनभने त्यो मलाई यो गीतले दिएको भन्दा पनि हिजोको मेरो संस्कारले, मेरो समाजले दिएको कुरा हो। अहिले त्यो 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 मैया साहब अथवा महारानी हुँ म, हामीलाई यसरी भनिन्थ्यो भनेर त मैले हिजोदेखि नै भनेको कुरा हो। आज भन्न पनि हिचकिचाउँदिनँ, तर त्यस्तो घमण्डपन छैन ममा। हिजो जे थियो आज पनि त्यही छ, सेम छ।
ओके, तपाईँको दरेम दरेम होइन चाँडै नै करोडको क्लबमा जाओस्। तपाईँको यो जुन नम्रतापन छ होइन, तपाईँ जुन घमण्डी गर्दिनँ भन्नुभएको छ, यो सधैँ सदाबहार रहिरहोस् भन्दै तपाईँलाई तपाईँको करोड क्लबमा जाओस् भन्ने शुभकामनासहित अहिले भने हामी छुट्छौँ। तपाईँले यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, thank you.